दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भन्न नसकिने बताएका छन्। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाकछोप विरुद्ध वृहत आन्दोलनमा पत्रकारहरूसँग कुरा गर्दै उनले एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारको सफलता नभएको बताएका छन्। अन्य धेरै लाइनहरूमा रहेका काण्डहरूको पनि अनुसन्धान भए सरकारको सफलता मान्ने उनले बताएका छन्। गलत छन् भने हेर्ने होइन, प्रमाणित गर्ने कोसिस होला। जो जो मुछिए पनि समाएर अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्दा अलि धेरै हुन्छ, उनले भने। त्यति धेरै पनि नलियौँ होला, आशावादी हुनुपर्छ। धेरै काण्डहरू लाइनमा छन्, ती काण्डहरू पनि अनुसन्धान हुनु अनि हेर्छौँ। भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेको सरकारलाई धन्यवाद दिनुपर्ने पनि उनले बताए। नेपालले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्यायो भन्ने नजिर अन्तर्राष्ट्रिय देशलाई देखाउनुपर्छ। देशको बेइज्जत होइन, भ्रष्टाचार गर्नेहरूको उजागर भयो। विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरू हत्कडी लाएर जेल गएको देखेका छौँ। यो देशको बेइज्जत भएको होइन, यो देशको इज्जत बढेको हो, उनले भने। नेपालले पनि पूर्व प्रधानमन्त्रीहरूलाई हत्कडी लगाएर जेलमा कोच्ने नजिर राख्नुपर्ने उनले बताएका छन्। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बहुमतको स्थिर सरकार नभएका कारण निष्पक्ष छानबिन हुने कुरामा आशंका उब्जिएको बताएका छन्। शनिबार काठमाडौँको नक्सालमा आयोजित भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी हुँदा उनले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आधारित भई कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने भन्दै स्थिर सरकार हुनाले निष्पक्ष रूपमा भुटानी शरणार्थी प्रकरणबारे छानबिन हुने कुरामा शङ्का रहेको बताएका छन्। जनताले यसै गरी खबरदारी गरिरहे भ्रष्टाचारीहरू बच्न नसक्ने पनि उनको जिकिर थियो। आफू अपराधी छैन भने भाग्नु पर्दैन, भागेपछि बेठिक भयो। सडक र सदन र सरकारबाट नै नागरिकले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी गरिरहे भ्रष्टहरू छुट्दैनन्। हामीले यो गर्न सके राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा जान सकिन्छ, उनले भने। अहिलेको निर्वाचन प्रणालीले बहुमत हुन पुग्दैन, अस्थिर सरकार, त्यसैले आफ्नो सरकार जोगाउनका लागि कार्यकारी प्रमुखले दह्रोसँग कदम चाल्न सक्दैनन्। आशंका छ, राज्य शासकीय स्वरूप र निर्वाचन प्रणालीमा त्रुटि छ, उनले भनेका छन्। यस्तै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा बाहिङ किराँत मुलुखिमले आयोजना गरेको कार्यक्रममा मन्त्री किराँतले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाली सभ्यतामाथि नै धोका भएको पनि बताएका छन्। नेपाललाई सुख, नेपालको विकास र समृद्धि होस् भनेर लोकतन्त्र ल्याएको भन्दै उनले अहिले लोकतन्त्रमा लुटतन्त्र चलेको पनि टिप्पणी गरेका छन्। अब ढिलो नगरी ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र यसमा आम नागरिकहरू बीच एकता हुनुपर्नेमा उनले जोड दिएका छन्। हिजो देशको गृह प्रशासन चलाउनेहरू नागरिकलाई नै शरणार्थी बनाएकै कारण जेलमा रहेको उनको भनाइ छ। अहिलेको शत्रु भ्रष्टाचार र अशिक्षा भएकोले यसको अन्त्य हुनुपर्ने पनि उनले उल्लेख गरेका छन्। कार्यक्रममा मन्त्री किराँतीले बाहिङ नेपाल अङ्ग्रेजी शब्दकोशको विमोचन समेत गरेका थिए। यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपालीलाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिने समय आएको पनि बताएका छन्। शनिबार ट्विट गर्दै कोइरालाले नेपाललाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिन भ्रष्टाचार विरुद्ध आम नागरिकसँग एकाकार गर्दै राष्ट्रिय साझा अभियानको थालनी गर्नुपर्ने बताएका छन्। कोइरालाले राज्य नै सञ्चालन खडा गरेर मानव तस्करी जस्तो घृणित कार्यमा संलग्न भएको घटनाले विश्व समुदाय सामु देशको शिर निहुरिएको टिप्पणी गरेका छन्। त्यसकारण राज्यको जुनसुकै तह र तब्काको जो कोहीलाई पनि कानुनको कटघरामा ल्याएर तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्ने उनले बताएका छन्। यो देशको शासक र प्रशासकप्रति आम नागरिकको चरम अविश्वास बढ्दो छ। यसले हामीले दशकौं दशकौं सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र र संविधानलाई असुरक्षित पारेको छ, उनले लेखेका छन्। अब समय आएको छ भ्रष्टाचार विरुद्ध आम नागरिकसँग एकाकार गर्दै राष्ट्रिय साझा चेतना अभियानको थालनी गर्ने र नेपाललाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिने बताएका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन लागेको बताएका छन्। शनिबार काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उनले यस्तो दावी गरेका हुन्। उनले यहाँका नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको बताएका छन्। उनले नेपालका बैंकहरूले 33 किलो सुनको पैसा दुबईको एस्कोडा ट्रेडिङ कन्ट्रसर भन्ने कम्पनीमा हुन्डै मार्फत वैधानिक रूपमा पठाएको प्रमाण आफूसँग रहेको जिकिर गरेका छन्। उनले अहिलेसम्म नेताहरूले देशबाट 32 खर्ब रुपैयाँ विदेशी बैंकमा पठाएको पाएको पनि बताएका छन्। उनले नेपालका राजनीतिज्ञहरूभन्दा आफू 100 कदम अगाडि रहेको भन्दै आफूले सङ्घीयता ठिक छैन भनेको कुरालाई अहिले नेकपा एमाले पनि प्रश्न उठाइरहेको बताएका छन्। उनले भने 33 किलो सुनको पैसा दुबईको यो कम्पनीमा पेमेन्ट भएको छ, लिगल्ली रूपमा पेमेन्ट भएको छ, बैंकहरूले हुन्डी मार्फत पठाइएको छ। एस्कोडा ट्रेडिङ कन्ट्रसर भन्ने कम्पनीमा पेमेन्ट भएको छ। ग्यालेक्सी कम्पनी भन्ने हङकङमा छ। एउटा यसको एडभान्स रेमिटान्स भन्ने शाखा नेपालमा छ। 32 खर्ब रुपैयाँ यो देशबाट पलायन भएको छ। मैले जुन माग राखेँ नि अहिले एमाले पनि त्यही माग राख्यो होइन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने। दुर्गा प्रसाई 100 कदम अगाडि रहेछ नि त, यी राजनीतिज्ञभन्दा यहाँ अब अमेरिकी सेना छिट्टै आउँदैछन्। व्यवसायी प्रसाईले जनताले नेताहरूलाई कारबाही गर्ने अभियान सञ्चालन नगरे देशले कहिले पनि सुख नपाउने पनि बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सूर्य विनायक नगर समिति गठन कार्यक्रममा बोल्दै लामिछानेले आफ्नो पार्टी नागरिकको पक्षमा काम गर्ने सरकारलाई सहयोग गर्ने प्रतिपक्षका रूपमा उभिने बताए। लामिछानेले भने, प्रधानमन्त्रीलाई मैले हिजो बालुवाटारमा गएर भेटेको छु। मैले उहाँलाई हौसला दिएर आएको छु। भ्रष्टाचारका सबै फाइल एकापछि अर्को खोल्नुहोस्, जुनसुकै दलका नेता परी पनि जोगाउन नलाग्नुहोस्, दोषीमाथि कारबाही गर्नुहोस्। हाम्रो पार्टीबाट नागरिकका पक्षमा काम गरे सधैँ सहयोग रहने उनले बताएका छन्। उनले सरकारलाई दोषीमाथि कारबाही र पक्राउ गर्न खुट्टा नकमाउन आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएको तथा वाइट बडी, यति, ओम्नी लगायतका सबै काण्डहरूको फाइल खोल्दै गए धन्यवाद दिँदै जाने र सहयोग गर्ने पनि बताएका छन्। कार्यक्रममा रासपाका प्रमुख सचेतक सन्तोष परियारले सबै पार्टी मिलेर भ्रष्टाचार निर्मूल पार्दै राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने औल्याउँदै नेताले भ्रष्टाचार गरेर नियतवश जनतालाई गरिब बनाएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले देशमा व्यस्तता परिवर्तन भए पनि शासकीय सोच परिवर्तन नभएको भन्दै व्यवस्था नभई देशको अवस्था परिवर्तन गर्ने अभियानमा आफ्नो पार्टीले चलाएको पनि बताएका छन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दुई देशबीचको सीमा सबैले सम्मान गर्नुपर्ने आवश्यकतामा जोड दिएकी छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर अच्युत गौतमद्वारा लिखित नेपाल भारत सीमा कूटनीतिक काली नदी सन्दर्भमा अन्तर्राष्ट्रिय कानुनको दृष्टि विषय पुस्तक विमोचन गर्दै उनले कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाली भूभाग भएको बताइन्। उनले नेपालको नक्सामा ती भूभाग समावेशपछि मुलुकमा सार्वभौमता, राष्ट्रिय एकता र राष्ट्रिय एकताका सिलसिलामा ऐतिहासिक नयाँ चेतनाको सञ्चार भइरहेको उल्लेख गरिन्। भौगोलिक अखण्डता र देशप्रतिको अटल विश्वास प्रदर्शन भइरहेको छ। नेपाली भूभागको यस विषयलाई व्यावहारिक रूपमा निष्कर्षमा लैजान इतिहासका प्रसङ्गलाई हामीले फेरि एकपटक उच्च महत्त्वका साथ स्मरण गर्नुपर्छ, उनले भनिन्। दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने खाँचो आवश्यकता औल्याउँदै पूर्व राष्ट्रपति भण्डारीले यस्ता कार्यले दुई देशबीच सदियौंदेखि रहिआएको जनविश्वासका रूपमा रहेको संस्कृति र कूटनीतिक सम्बन्ध सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि व्यक्त गरेकी छन्। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न स्थानमा गरिएको आक्रमण प्रयासको भर्त्सना गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकबाट पारित 16 समसामयिक प्रस्तावको तेस्रो बुँदामा यो विषय उल्लेख गरिएको छ। उक्त घटनाप्रति मूकदर्शक बनेको भन्दै सरकारप्रति खेद प्रकट गरेको छ। एमाले नेतृत्वमाथि यस्ता हरकत नदोहोर्याउन सम्बन्धित सबैलाई चेतावनी समेत दिइएको छ। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीमाथि हालै झापा, इलाम, पाँचथर र तेह्रथुममा गरिएको साङ्गीतिक आक्रमणको प्रयासलाई बैठकले निकै गम्भीर रूपमा लिएको छ। मुलुकमा मुठभेड निम्त्याउने, राजनीतिक दलहरूबीच द्वन्द्व सिर्जना गर्ने, सामाजिक सद्भावना बिथोल्ने, नेकपा एमाले पङ्क्तिको मनोबल कमजोर बनाउने र अस्थिरता सिर्जना गरी धमिलो पानीमा माछा मार्ने प्रयास स्वरूप अध्यक्षमाथि भएको यस प्रकारको आपत्तिजनक, अराजनीतिक र आपराधिक दुष्प्रयासको यो बैठक घोर निन्दा तथा भर्सना गर्दछ। पारित प्रस्तावको तेस्रो बुँदामा उल्लेख छ, मुलुकको पूर्व प्रधानमन्त्री तथा संसदमा प्रमुख विपक्षी दलको नेतामाथि यस प्रकारको आपत्तिजनक कार्य हुँदा समेत शान्ति सुरक्षाको न्यूनतम दायित्वबाट विमुख हुँदै मूक दर्शक बनेकोमा सरकारप्रति यो बैठक खेद प्रकट गर्दछ। साथै नेकपा एमालेको नेतृत्वमाथि यस्ता हरकतहरू नदोहोर्याउन यो बैठक सम्बन्धित सबैलाई चेतावनी दिन चाहन्छ। एमालेको बैठकबाट पारित गरिएको छ। यस्तै हिजो बिहान 6:30 बजेदेखि हाइटेन्सन लाइनको पोलमा चढेका युवा हिजो साँझ 5 बजे तल ओर्लेका हुन्। मोरलङ बुढीगङ्गा गाउँपालिका 7 डङ्गराका 40 वर्षीय दिनेश कुमार माझी हिजो 5 बजेतिर पोलबाट ओर्लिएका हुन्। गाउँपालिका अध्यक्ष जित नारायण थापा लगायतले फकाएर उनलाई तल झारेका हुन्। माझीले सडकको रिटेनिङ वालको काम गुणस्तरहीन भएको भन्दै काम रोक्न माग राख्दै हाइटेन्सन लाइनको पोलमा चढेका थिए। उनले गाउँपालिका अध्यक्ष थापाबाट प्रतिबद्धताको माग गरेका थिए। थापा धनकुटा थिए। उक्त खबर पाएपछि फकाएर माझीलाई तल झारिएको हो। बुढीगङ्गा 7 वडा कार्यालयदेखि दक्षिण जाने सडकमा रिटेनिङ वाल निर्माणको काम भइरहेको छ। त्यही रिटेनिङ वाल रोक्नुपर्ने ती युवाको माग छ। उनले त्यो सडकमा भएको त्यो कामलाई गुणस्तरहीन रहेको भन्दै त्यो कामलाई रोक्नुपर्ने र काम गुणस्तरीय बनाउने प्रतिबद्धता गर्नुपर्ने माग राख्दै हाइटेन्सन पोलमा चढेका थिए। सुर्खेतको भेरी नदीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। शनिबार बिहान भरिगङ्गा नगरपालिका 9 जहरे स्थित भेरी नदीमा डुबेर एकजना बालकको मृत्यु भएको हो। सोही ठाउँमा आफन्तको घर बस्दै आएका दार्चुला मालिकार्जुनका 11 वर्षीय सन्देश पार्कीको मृत्यु भएको हो। नुहाउन जाने क्रममा बालक नदीमा डुबेका थिए। बालकलाई निकालेर उपचारको लागि मेहेलकुना अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यही काठमाडौँको बानेश्वरबाट जुवा खेल्ने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 31 बानेश्वर कल्याणी चोक बस्ने सगोल कोइरालाको घरबाट शुक्रबार दिउँसो 11 जनालाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी वृत्त बानेश्वरबाट खटिएको प्रहरीले उनीहरूलाई 8,10,400 रुपैयाँ र 12 बुक्स ताससहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ। यता धौलागिरी हिमालमा बेपत्ता भएका एक मजदुरको शव 7 महिनापछि भेटिएको छ। 5000 मिटर उचाइमा रहेको फ्रेन्च पासामा भेटिएको शव आज घटनास्थलबाट पोखरा हुँदै काठमाडौँ लगिएको छ। उद्धारमा संलग्न म्याग्दी दानाका इन्द्रसिंह शेरचनले सिन्धुपाल्चोकको लिपा गाउँपालिका 1 का 27 वर्षीय देव लामाको शव भेटिएको जानकारी दिए। गत असोज 20 गतेदेखि बेपत्ता लामाको आफन्तको अनुरोधमा खोजी गर्ने क्रममा हिउँले पुरिएको अवस्थामा शव भेटिएको छ। उनले भने, नेपाली सेनाको हेलिकप्टर मार्फत लामाको शव आजै काठमाडौँ लगेको हो। शेरचन सहित सेनाका दुईजना शेर्पा र देवका काका सुनिल लामाको टोली फ्रेन्च पासामा पुगेर शव ल्याएका हुन्। Kathmandu Four Season Trading Agency company मार्फत विदेशी पर्यटक लिएर धौलागिरी आधार शिविर पुगेका लामा बेपत्ता भएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँमा 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिने घोषणा गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बालेनले 102 मा कल गरेर 24 घण्टा एम्बुलेन्स सेवा लिन सकिने जानकारी दिएका हुन्। उनले भनेका छन्, काठमाडौँ महानगरभर 24 घण्टा नै 102 मा कल गरेर एम्बुलेन्स सेवा लिन सक्नुहुन्छ। यो सुविधा प्रयोग गरे बापत कुनै शुल्क तिर्नु नपर्ने बताएका छन्।